मिलन भाइ, स्वागत छ तिमीलाई।
हस्, धन्यवाद।
मिलन भाइ, स्वागत छ तपाईँलाई। जुन एउटा प्रतिभा छ गाउने बजाउने होइन, यसको लागि जुन अहिले युट्युबतिर होइन विभिन्न मिडियामा चाहिँ तपाईँको प्रस्तुति हेरेर हामी पनि प्रभावित छौँ।
हजुर,
कसरी चाहिँ यो गीत गाउने हुन्छ नि, गीत गाउने बजाउने यो सोच आयो वा त्यो लगाव चाहिँ कहिलेदेखि आयो यस्तो?
यो चाहिँ म सानो हुँदादेखि होइन, बुबाले चाहिँ गीतहरू गाउने गर्नुहुन्थ्यो होइन। बुबा त्यति बेला पनि विदेशमा बस्नुहुन्थ्यो होइन, अनि घरमा आउँदा चाहिँ हजुर उहाँले चाहिँ बाजाहरू अनि पियानोहरू बजाउनुहुन्थ्यो होइन, जसबाट चाहिँ म प्रभावित भएँ, एकदम गाउने रहर जाग्यो त्यहीबाट। हजुर,
तपाईँले हुन्छ नि सुरु सुरुमा गाउने हुन्छ नि त्यो सिक्दाको क्रममा अलिकति याद हुने धेरै गाउने गीतहरू कुनै याद छ तपाईँलाई?
सिक्दाखेरि गाउने मैले चाहिँ गोपाल योन्जनको यो देशभक्त गीत त्यो चाहिँ गाउँथेँ म।
हजुर, गाउनुहुन्छ अहिले?
हुन्छ, हस्।
सुनाइदिनु न त्यो थोरै गीत। ल,
बनेको छ पहराले यो छाती मेरो, बगेको छ छारा रागातमा मेरो, पखेरुमा जन्मे टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो, बनेको छ पहराले यो छाती मेरो। हस्
निकै मिठो गीत गाउनुभयो हुन्छ होइन। यस्तै गरी तपाईँ बाँसुरी पनि उस्तै धुनमा उस्तै लयमा बजाउनुहुन्छ। एकचोटि हामी बाँसुरीको पनि एउटा धुन सुनौँ न मिठो कुनै।
हस्, अवश्य।
हस्, निकै मिठो एकदमै मन छुने यो बाँसुरीको धुन बजाउनु भयो होइन। यसै गरी अर्को प्रतिभा पनि हेर्छौँ जुन तपाईँ आफै पियानो बजाएर गीत पनि गाउनुहुन्छ, त्यो पनि एकचोटि हेरौँ न हामीले।
हजुर, हस्, अवश्य।
हस्,
सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो असी, झन् ठुला दुःखले घेरेको। छोरा छोरी पाले ताले भरिको भरमा, छोरीहरू पाचे भए मुगलानिया भए, नातिनी र नातिहरू जन्मे भन्छन् कुन्नी, नातिनी र नातिहरू जन्मे भन्छन् कुन्नी, मेरो साथी लोरो बाहेक छैन अरू सुन्ने, सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो असी, झन् ठुला दुःखले घेरेको। हस्, thank you.
निकै मिठो यो गीत पनि जुन पियानो बजाएर सुनाउनु भयो। अब एउटा तपाईँलाई मनपर्ने एउटा आधुनिक गीत कुनै सुनाउनु तपाईँको मुखबाट।
हुन्छ, म बने खायो डढेलोले मने खायो त्यही मोरीको पापी मायाले, बने खायो डढेलोले मने खायो तिमीको पापी मायाले। हस्
Thank you. जुन यो प्रतिभा जुन बजाउने बाँसुरीदेखि आफ्नो हुन्छ नि आफ्नै गायन कला, यसै गरी बजाउने सम्पूर्ण कलाहरूको एउटा खानी हुनुहुन्छ तपाईँ होइन। भविष्यमा उत्तरोत्तर प्रगति होस्, यस्तै प्रगति गर्दै जानु र हुन्छ नि म्युजिकलाई पनि निरन्तर अगाडि बढाउने प्रयास गर्नु होला, हाम्रो शुभकामना तपाईँलाई।
हस्, हजुरहरूको आशीर्वादले पुग्नेछ, अवश्य पनि सफल हुनेछ भन्ने चाहिँ लागिरहेको छ। हस्।
हस्, धन्यवाद।